हेलो फ्रेन्ड्स, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा जसको नाम रहेको छ नेपाली लोक सेवा। सुरु गरौँ। आजको टपिक रहेको छ म्यानेजमेन्टका चुनौतिहरु यानि ब्यबस्थापनका चुनौतिहरु, च्यालेन्जेस अफ मैनेजमेन्ट। हेर्नुस्, ध्यान दिएर हेर्नुस्, म सर्ट एन्ड सटिक भन्ने कोसिस गर्छु। डिटेल्सको लागि तपाईँ रिफरेन्स बुकहरूको पनि सहायता लिन सक्नुहुनेछ। सुरु गरौँ। फर्स्ट पोइन्ट रहेको छ ग्लोबलाइजेसन यानि विश्वव्यापीकरण। अब ध्यान दिएर सुन्नुहोस्, विश्व अर्थतन्त्र बढ्दो रूपमा विश्वव्यापी हुँदैछ। हेर्नुहोस्, विश्वको जुन अर्थतन्त्र छ त्यो बढ्दो रूपमा विश्वव्यापी हुँदैछ। यसले सीमानरहित विश्वमा काम गर्नुपर्दछ। अब तसर्थ उनीहरूले कसरी विश्वव्यापी अर्थतन्त्रमा काम गर्ने भन्ने कुरा सिक्नु अति जरुरी छ। यो पनि एउटा इस्यु रहेको, च्यालेन्ज रहेको छ म्यानेजमेन्टको, कि कसरी यो प्रतिस्पर्धी मार्केटमा, यो विश्वव्यापी अर्थतन्त्रमा धान्न सक्ने, त्यो पनि एउटा चुनौती रहेको छ व्यवस्थापनको। यो पहिलो पोइन्ट छ। त्यसैले विश्वव्यापीकरण प्रक्रिया चाहिँ म्यानेजमेन्टलाई सिक्नु जरुरी छ। जस्तै हामी मैनेजमेन्ट चलाइरहेछौँ भने हामीले सिक्नु जरुरी छ कि यो कम्पिटिसन मार्केटमा, यो ग्लोबलाइजेसन मार्केटमा कसरी चाहिँ हामी अर्गनाइजेसनलाई धान्ने आफ्नो टार्गेट एचिभ गर्नको लागि। सेकेन्ड पोइन्ट रहेको छ क्वालिटेटिभ प्रोडक्टिभिटी यानि गुणस्तर उत्पादकत्व। हेर्नुहोस्, अब ध्यान दिनुपर्ने कुरा यो पनि रहेको छ। हेर्नुहोस्, वर्तमान समयमा धेरै ध्यान खिचेको अर्को महत्त्वपूर्ण कुरा यही हो, क्वालिटेटिभ प्रोडक्टिभिटी यानि उत्पादकत्व। क्वालिटीमा धेरै ध्यान दिन्छ। हेर्नुहोस्, आजकलको म्यानेजर कुनै पनि अर्गनाइजेसनले के गर्छ भने क्वालिटीमा बढी ध्यान दिन्छ, क्वान्टिटीभन्दा बढी क्वालिटीमा ध्यान दिन्छ। किनभने कम्पिटिसन यति आइसकेको छ, जबसम्म तपाईँ क्वालिटेटिभ प्रोडक्ट बनाउन सक्नुहुन्न तबसम्म मार्केटमा, अहिलेको कम्पिटिसन मार्केटमा आफूलाई हिँड्न गाह्रो छ। सो यो पनि एउटा महत्त्वपूर्ण च्यालेन्जेस रहेको छ म्यानेजमेन्टको लागि। थर्ड पोइन्ट रहेको छ मोरल एन्ड सोसल रिस्पोन्सिबिलिटी यानि नैतिकता तथा सामाजिक जिम्मेवारी। ध्यान दिनु यो कुरामा, यो धेरै इम्पोर्टेन्ट कुरा छ। व्यावसायिक नैतिकताका साथ सामाजिक जिम्मेवारी महत्त्वपूर्ण बढ्दै गएको छ। हामीलाई मोरल त्यसपछि सोसल भनेको नैतिकता र सामाजिक, यो दुईटै जिम्मेवारी पनि म्यानेजमेन्टमाथि यानि व्यवस्थापनमाथि बढ्दै गइरहेको छ। व्यवस्थापनले समाजलाई हित गर्ने या दीर्घकालीन लक्ष्यलाई ध्यान दिनुपर्ने अति नै जरुरी छ कि नैतिक र सोसल रिस्पोन्सिबिलिटीलाई लिएर नै हिँड्नुपर्छ। यो पनि एउटा च्यालेन्ज बनेको छ, चुनौती। बुझ्नुभयो? ध्यान दिएर एकचोटि अझै सुन्नुहोस्। व्यावसायिक नैतिकताका साथ सामाजिक जिम्मेवारी महत्त्व बढ्दै गएको छ। व्यवस्थापनले समाजलाई हित गर्ने र दीर्घकालीन लक्ष्यतर्फ ध्यान दिन थालेको छ। सो यो पनि एउटा च्यालेन्जेस रहेको छ। अब अर्को पोइन्ट हेरौँ, न्यू चेन्जमेन्ट भनेको नव परिवर्तन। सबै विभिन्न सङ्घ संस्था सबैले चाहन्छ नयाँ परिवर्तन होस्, केही नयाँ कुरा होस्, नौलो कुरा होस्। र यो कम्पिटिसन मार्केटमा जबसम्म हामी नयाँ कुरा ल्याउँदैनौँ, जब नयाँ परिवर्तन हामी ल्याउँदैनौँ, तबसम्म हामीलाई आफ्नो संस्था धान्न या कुनै पनि कुरा धान्न धेरै गाह्रो छ। म्यानेजमेन्टको कुरा गरौँ, टाइम टाइममा नयाँ नयाँ परिवर्तन ल्याउनु जरुरी छ। व्यवस्थापनले नवपरिवर्तन र परिवर्तनमा ध्यान दिनु अति नै आवश्यक छ, अन्यथा तिनीहरू व्यापारबाट बाहिर हुनेछ। किनभने यति यो कम्पिटिसन मार्केट छ कि जबसम्म नयाँ परिवर्तन युनिकनेस ल्याउँदैन मार्केटमा, तबसम्म मार्केटमा अगाडि बढ्न धेरै गाह्रो छ। उत्पादनहरूमा निरन्तर सुधार, बढोतरी तथा परिमार्जन गर्नु पनि अति नै आवश्यक छ। बुझ्नुभयो? अब अर्को पोइन्ट रहेको छ नलेज मैनेजमेन्ट यानि ज्ञान व्यवस्थापन। अब ज्ञान नलेजको पनि चाहिँ मैनेजमेन्ट गर्नु एकदम जरुरी छ। हेर्नुहोस्, सूचना प्रविधि सञ्चारले समाजहरूको ज्ञानको आधार नै परिवर्तन गरिदिएको छ। ज्ञानले नयाँ कुराको सिर्जना गर्दछ, साथै प्रतिस्पर्धात्मक क्षमतालाई निर्धारण गर्दछ। केलाई? प्रतिस्पर्धात्मक क्षमतालाई निर्धारण गर्दछ। तसर्थ व्यवस्थापनले काम गर्ने नयाँ तरिका पत्ता लगाउनु अति नै आवश्यक रहेको छ। ज्ञान व्यवस्थापन, नलेजलाई कसरी म्यानेज गर्ने, मैनेजमेन्ट गर्ने, यो पोइन्ट चाहिँ पनि व्यवस्थापनको चुनौती रहेको छ। किनभने कुनै कुरा चाहिँ ज्ञानको आधारमा नै हामी संस्थालाई रन गर्न सक्छौँ, चलाउन सक्छौँ। जबसम्म कुनै कुराको स्पेसिफिक नलेज रहँदैन तबसम्म हामी चाहिँ कुनै पनि संस्था हामी धान्न सक्दैनौँ, चाहे त्यो ब्याङ्क होस्, चाहे कुनै अर्गनाइजेसन होस् या कुनै फ्याक्ट्री केही होस्, इन्डस्ट्री होस्। अब अर्को पोइन्ट रहेको छ अर्गनाइजेसनल स्ट्रक्चर यानि सङ्गठनात्मक ढाँचा। हेर्नुहोस्, सङ्गठनहरूको ढाँचा परिवर्तन अब भइरहेको छ विभिन्न तरिकाले, चाहे त्यो फ्ल्याट होस्, लिन होस्, लेस होस्, मतलब एउटा श्रृङ्खलाबद्ध तरिकाले भइरहेको छ। सङ्गठनात्मक ढाँचा एउटा हाइरार्की मोडलले भइरहेको छ। हेर्नुहोस्, हाइरार्की भनेको तपाईँको यो श्रृङ्खलाबद्ध तरिकाले चाहिँ भइरहेको छ। योमा पनि ध्यान दिनुपर्नेछ कि एउटा सिस्टमेटिक तरिकाले सङ्गठनको ढाँचा पनि हुनु जरुरी छ। कर्मचारीहरूको कटौती लचकताका लागि आवश्यक भएको छ। कसरी कुन तरिकाले चाहिँ म्यानेजमेन्टलाई चलाउने, त्यसैले सङ्गठनात्मक ढाँचा पनि चाहिँ एकदम यो इस्यु बनेको छ, च्यालेन्ज बनेको छ। इस्यु नभनौँ, च्यालेन्जेस भनेको चुनौती बनेको छ। लास्ट पोइन्ट रहेको छ चेन्ज मैनेजमेन्ट यानि परिवर्तन व्यवस्थापन। मैले योभन्दा पहिलेको टपिकमा पनि मैले कुरा गरिदिएको छु, परिवर्तन सबैलाई अब परिवर्तन चाहियो। न्यू नयाँ नयाँ कुरा, नयाँ नयाँ टेक्नोलोजी होस्, चाहे नयाँ नयाँ प्रविधि होस्, चाहे नयाँ नयाँ तरिका होस्, व्यवस्थापनलाई चाहिँ सुदृढ बनाउनको लागि चाहिँ म्यानेजमेन्टलाई चाहिँ चेन्ज गर्नुपर्छ र चेन्ज भइसकेको छ। त्यो मार्केटमा हिँड्नु पनि एकदम यो चुनौतीपूर्ण नै बनेको छ। सङ्गठन वातावरण हुर्केको हुन्छ, वातावरण गतिशील र परिवर्तन छ है। अब व्यवस्थापनहरू परिवर्तनका तत्त्वहरू र तिनीहरूको सङ्गठनमा पर्ने प्रभावित जागरुक हुनु जरुरी छ। सङ्गठनको अस्तित्व जोगाउन परिवर्तनको व्यवस्थापन गर्नु आवश्यकको लागि चुनौतीपूर्ण रहेको छ। बुझ्नुभयो? अब म्यानेजमेन्टलाई चाहिँ चेन्ज गर्नको लागि एउटा सिस्टमेटिक तरिकाले चाहिँ अर्गनाइजेसनलाई चलाउनको लागि चाहिँ यो एकदम जरुरी छ। परिवर्तन भनेको चेन्जमेन्ट। अब यो परिवर्तन विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूमा परिवर्तन भइसकेको छ। त्यसले के भन्छ भने आफूले यदि परिवर्तन गर्दैन अरू संस्था त अगाडि क्रस हुन्छ। त्यसैले व्यवस्थापनमा नयाँ नयाँ परिवर्तन ल्याउनु पनि जरुरी छ र यो परिवर्तन धेरै संस्थामा भएको छ र म्यानेजमेन्टको लागि यो पनि एउटा च्यालेन्ज चुनौती भएको छ। कसरी हामी परिवर्तन गरेर चाहिँ अगाडि हामी आफ्नो अर्गनाइजेसनलाई बढाउने। यति पोइन्ट रहेको छ। यो चार पाँचवटा पोइन्ट मैले मेन मेन पोइन्ट थियो त्यो मैले डिल गर्दैछु। र म पहिला यो भन्न चाहन्छु, यदि मेरो भनाइमा बोलाइमा अलि पनि मिस्टेक भएको छ भने म सरी भन्न चाहन्छु। आशा छ तपाईँहरू यो पोइन्टबाट केही बुझ्नुभयो। यदि तपाईँलाई लाग्छ केही बुझ्न सक्नुभयो भने हाम्रो यस युट्युब च्यानललाई नेपाली लोक सेवालाई बढीभन्दा बढी सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस् डेली अपडेट्सको लागि। र फेरि नै अर्को भिडियो लिएर आउने नै छु। केही पनि कुरा मनको कुरा केही छ तपाईँहरूको बिचमा भने तपाईँ कमेन्ट सेक्सनमा लेख्नुहोस्, म कोसिस गर्नेछु भिडियो बनाउने। हस् त अहिलेको लागि यति नै, बाई।